फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम यी सामाजिक सञ्जाल अहिले हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनेका छन्। तर के तपाईँलाई थाहा छ, सरकारले नागरिकको सामाजिक सञ्जाल प्रयोगलाई नियमन गर्ने नाममा एउटा विधेयक ल्याएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयकले एउटा नयाँ सरकारी विभाग खडा गर्दैछ। यसलाई के के अधिकार छन् त? जुनसुकै सामाजिक सञ्जाल बन्द गर्न सक्ने, 1 करोडसम्म जरिवाना गर्न सक्ने, प्रयोगकर्तालाई 5 वर्षसम्म जेल हाल्न सक्ने। के तपाईँलाई थाहा छ, मार्क जुकरबर्गले फेसबुक आफ्नो कलेजको होस्टेल कोठामा बसेर बनाएका थिए। तर अब नेपालमा त्यस्तो सम्भव हुने छैन, किनभने कुनै व्यक्तिले नयाँ प्लेटफर्म बनाउनै पाउँदैन। राष्ट्रिय सभामा दर्ता विधेयकमा कुनै व्यक्तिले त्यस्तो सञ्जाल चलाउँछ भनेर परिकल्पना समेत गरेको छैन। सबैले सरकारी अनुमति लिनै पर्छ। अनुमति नलिई सञ्चालन गरेमा 25 लाखदेखि 1 करोडसम्म जरिवाना तिर्नुपर्छ। अब सोसियल मिडियामा तपाईँ जे लेख्नुहुन्छ त्यो सरकारलाई मन परेन भने जुनसुकै बेला हट्न सक्छ, किनभने सरकारलाई मन नपरेको पोस्ट तत्काल हटाउन सक्ने गरी दर्ता विधेयकमा प्रस्ताव गरिएको छ। राजनीतिक व्यङ्ग्य र आलोचना गर्न पाइँदैन, नमाने 15 लाख जरिवाना र 2 वर्ष जेल हुन सक्छ। अनि दर्ता विधेयकमा 14 ठाउँमा प्रचलित कानुनले तोके बमोजिम भनिएको छ, तर ती के हुन् स्पष्ट छैन। अब तपाईँको अनलाइन गोपनीयता भन्ने कुरा पनि रहँदैन, किनभने सोसियल मिडियामा तपाईँले वास्तविक नाम र परिचय खुलाउनै पर्छ। सोसियल मिडिया कम्पनीसँग सरकारी विभागले जहिले पनि तपाईँको डाटा माग्न सक्छ। बेनामे लेख्न पाइँदैन। जनताको करबाट चल्ने सरकारको बिना वर्दीका प्रहरी खटाउँछन् र नागरिकमाथि सुराकी गर्छ, तर तपाईँ हामी एनोनिमस बसेर सही कुरा गर्न पनि पाउँदैनौँ। सोसियल मिडियामा यस्तो कडा नियन्त्रण संसारमा कहाँ कहाँ छ त? चीन, इरान र उत्तर कोरिया। के नेपाल पनि यही बाटोमा जान खोजेको हो? सरकारले फास्ट ट्र्याकमा पास गर्न प्रयत्न गरिरहेको यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकले शङ्का उब्जाएको छ। यदि संसदबाट यो विधेयक पारित भयो भने नेपालको डिजिटल विकास रोकिन सक्छ, ठूला अन्तर्राष्ट्रिय कम्पनीहरू भाग्नेछन्, स्वतन्त्र पत्रकारिता मर्नेछ, नागरिक अधिकार कुण्ठित हुनेछन्। तर अझै समय छ, यो विधेयक संसदमा छलफलमै छ। हामी सबै सचेत बनौँ र यसको विरोध गरौँ, किनकि डिजिटल स्वतन्त्रता भनेको आजको युगमा नागरिक स्वतन्त्रता हो र यो हाम्रो मानवाधिकार हो।